30 वर्ष उमेर हाराहारीमा ग्यास्ट्रिक, अल्सर, पिनास, टन्सिल, डिप्रेसन लगायत थुप्रै रोगबाट एकैपटक थलिएका नवलपुरको रजहरका हरिप्रसाद सापकोटा जुनसुकै सुविधा सम्पन्न अस्पतालमा पुगे पनि निको नभएपछि हैरान थिए। वर्षौंको उपचारमा लाखौं खर्चिँदा समेत निको नभएर झन्डै मृत्युको मुखमा पुगेका हरि अन्तिम विकल्पको रूपमा भारतको गोरखपुर स्थित आरोग्य मन्दिर प्राकृतिक चिकित्सा केन्द्रमा पुगे। वर्षौंसम्म अनेकन रोगले जीर्ण बनेको शरीरलाई प्राकृतिक चिकित्सा पद्धतिले ब्यौताएपछि उनले बाँकी जीवन यसैमा समर्पित गर्ने प्रण गर्दै फर्किएर रजहरमा सामुदायिक प्राकृतिक चिकित्सालय स्थापना गरे। मृत्युको नजिक पुगेको आफूलाई पुनर्जीवन दिएपछि प्राकृतिक चिकित्साको महत्त्व बुझाउँदै यस्तै समस्याबाट पीडितहरूको जीवन रक्षा हरिको लक्ष्य बन्यो। आधुनिक चिकित्साको दबदबाका बीच प्राकृतिक चिकित्साको महत्त्व बुझाउन सुरुमा कठिन भए पनि बलियो अठोट लिएका उनले महायज्ञ सञ्चालन गरेर चिकित्सालय स्थापनाको खर्च जोहो गरे। कालिका सामुदायिक वनबाट भोगाधिकार जग्गा लिएर 52 शैय्यासहितको भौतिक संरचना निर्माण गरी 2067 सालमा स्थापना भएको चिकित्सालय अहिले देश विदेशबाट आउने बिरामीको जीवनदायिनी केन्द्र बनेको छ।
अब देशभित्र 77 जिल्लाबाट बिरामीहरू आउने अवस्था बनेको र हरेक जटिल एकदमै क्रोनिक रोगमा पनि पूर्ण सफलता 90% भन्दा माथिल्लो हाम्रो बेस्ट रिजल्ट छ। र हामीकोमा अहिले चाहिँ छिमेकी देश Bharat, Pakistan, Canada, Australia, UK, Israel, Philippines लगायतका युरोपियन कन्ट्रीहरूबाट पनि बिरामीहरू उपचारमा आएको अवस्था छ भने आएको बिरामीमा बेस्ट रिजल्ट पनि गएको छ।
देश विदेशमा अत्याधुनिक र महँगो उपचारबाट हार खाएर जाय जेथा सकेर अन्तिम विकल्पको रूपमा यहाँ पुग्नेहरू प्रकृतिसँग खेल्न थालेपछि निको हुन थाल्छन् र केही समयपछि नयाँ जीवन लिएर फर्किन्छन्। औषधि बिना प्रकृतिसँगको निकटता र फरक जीवनशैली अपनाएर उपचार गरिने यो चिकित्सालय अहिले 300 शैय्यामा स्तरोन्नति भएको छ।
यो पञ्चतत्त्वले उपचार गर्ने पद्धतिलाई अपनाइएको कुरा सर्वविदितै छ।
रोगले शिथिल र जीर्ण शरीर लिएर जानेहरू केही समयमा तरोताजा भएर फर्किन्छन्। सर्जरी बाहेक सबै खाले जटिल रोगको समेत प्राकृतिक रूपबाट उपचार हुने चिकित्सालयलाई थप विस्तारका लागि हरसम्भव खटिरहने व्यवस्थापन पक्षको भनाइ छ।
र बिरामीले नयाँ जीवन पाएर अनि यो लेभलमा चाहिँ काम गर्नु भनेको, किनभने जुन विधाले उहाँलाई नयाँ जीवन दियो त्यही विधालाई उठाउनुपर्छ भनेर उहाँ चाहिँ लाग्नु भएको छ, त्यो एकदमै ग्रेट छ।
असन्तुलित आहार विहार, तनावयुक्त जीवनशैली लगायत थुप्रै कारण मानिसहरूमा कम उमेरमै निकै जटिल खाले स्वास्थ्य समस्या देखिन थालेको छ। आधुनिक चिकित्सा विज्ञानलाई समेत चुनौती दिने रोगहरूको प्रकोप बढिरहेको बेला प्राकृतिक चिकित्साप्रतिको विश्वास बढ्दो छ। यसको जीवन्त उदाहरण बनेको छ सामुदायिक प्राकृतिक चिकित्सालय रजहर।
एउटा बिरामी उपचारबाट हरेस खाएपछि अन्तिम विकल्पका रूपमा प्राकृतिक उपचारबाट निको हुन्छन् अनि उनैले यो अभियान थालेका छन् र देशभर सबैलाई प्राकृतिक उपचारबाट निको बनाएर सबैको प्रिय हरि बनेका छन्। एउटा व्यक्ति, एउटा बिरामीले हजारौँ बिरामीको उपचार गरेको, उपचारमा निको बनाउने अभियानमा लगाएको हरि सापकोटालाई अहिले रजहरमा सबैले मान्ने मात्रै होइन, देशभरका बिरामीले खोज्ने गरेका छन्। एपी1 एचडीका लागि अनिल ढकाल, रजहर, नवलपुर।